नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। पत्रकार किशोर श्रेष्ठले पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु पूर्व रेकर्ड गरेको भिडियो उनको परिवारबाटै प्राप्त भएको बताएका छन्। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष तथा जनआस्था साप्ताहिकका सम्पादक समेत रहेका पत्रकार श्रेष्ठले पुडासैनीले आत्महत्या गर्नु पूर्व रेकर्ड गरेको भिडियो उनकै परिवारले आफ्नै कार्यालयमा आएर दिएको बताएका हुन्। त्यसको केही दिनपछि जनआस्थामा उक्त भिडियोलाई आधार बनाएर समाचार प्रकाशन भएपछि पुडासैनी आत्महत्या प्रकरणले अझ ठूलो रूप लिएको थियो। पत्रकार श्रेष्ठले पत्रकार लामिछाने युवराज कँडेलको निर्दोषिता प्रमाणित होस् भन्दै श्रमजीवी पत्रकार शालिग्राम पुडासैनीले समेत अकाल मरेर पनि अन्याय भोग्न नपरोस् भन्ने ठानेको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आत्महत्या गर्नु पूर्व पत्रकार पुडासैनीले रेकर्ड गरेको उक्त भिडियो पत्रकार लामिछाने, युवराज कँडेल र पुडासैनीको प्रेमिका भनेकी अस्मिता कार्कीका कारण नै आफू मर्न बाध्य भएको बताएका थिए। पत्रकार श्रेष्ठले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरी अनुसन्धान सुस्त देखिए जस्तो लागेपछि माउन्टेन टिभीका संवाददाता रामेश्वर सुवेदीकै सामु प्रहरीबाट डाइङ डिक्लेरेसन कपी गरी लगिसकेका परिवारका सदस्यहरूले घटनाको सातौँ दिन आइतबार साँझ मेरो कार्यालयमा आएर शालिग्रामको मरणअघिका दुई भिडियो क्लिप सेरिट मार्फत मेरो मोबाइलमा ट्रान्सफर गर्दै भन्नुभयो, दाइ तपाईँ सङ्कटकालमा पनि नडगमगाएको मान्छे, यसको आधारमा समाचार बनाएर खबरदारी गरिदिनु पर्यो। हामीले त्यसरी प्राप्त 8 मिनट 27 सेकेन्ड र 4 मिनट सेकेन्डका छुट्टा छुट्टै ती क्लिप्सका केही अंश उल्लेख गर्दै बुधबारको दिन पत्रकारले मर्दा मर्दै खोलेको पोल शीर्षक अन्तर्गत जनआस्थामा समाचार प्रकाशन गर्यौँ। मेरा स्तम्भकार मित्र सङ्केत कोइराला नेपाल आजमा पनि संलग्न भएको र उहाँहरू समेतले पत्रिकाबाट उक्त खबर धेरैवटा अनलाइनले साबर गरिसकेको हुँदा हामीले पनि पोस्ट गर्न पाउँ न भनी आग्रह गर्नुभए बमोजिम ती भिडियो सार्वजनिक रूपमा उपलब्ध गराइएको हो। संसारभरका पत्रकारको पहिलो कर्तव्य प्राप्त प्रमाणित सामग्री अरू कसैले भन्दा पहिले आफ्ना दर्शक र श्रोता सामु प्रस्तुत गर्नुहुने गर्दछ। त्यही कर्तव्य पालना मात्र हामीबाट भएको हो। जहाँसम्म सामग्री प्राप्तिको सवाल छ, एउटा पत्रकारले सबैको चासो रहेको भिडियो फेला पारेर जनताबीच ल्याउँदा किन कसरी भन्दै आशंकाको पहाड खडा गर्नु आश्चर्यको कुरा हो। यसबीच केही मित्रले वास्तविकतै नबुझी आफू खुसी काल्पनिक कथा छोपी स्वार्थ सिद्ध गर्न र परिस्थितिलाई अर्कै दिशातर्फ मोड्न चाहेको देखियो। उक्त भिडियोको कन्टेन्टबारे हाम्रो भन्नु केही छैन। सरकारवाला निकायले नै अनुसन्धानबाट फुट्याउलान्। हाम्रो भनाइ त यति मात्रै हो कि यस प्रकरणमा विश्वभरका 101 विज्ञहरूलाई झिकाएर त्यति समयभन्दा बढीको भिडियो क्लिप छ भने रिकभर या प्रमाणित गरेर देखाए हुन्छ। जब कुल 13 मिनट 24 सेकेन्डभन्दा लामो भिडियो नै खिचेको छैन भने एडिट गरेको या कसैलाई हुने कसैलाई नहुने गरी प्रकाशन या प्रसारण गरिएको प्रश्नै उठ्दैन। घाम जस्तै छर्लङ्ग वास्तविकता यही हो र यही मात्रै हो। यस प्रकरणमा कोही कसैलाई अनावश्यक मुन्सने या विषयान्तरण गर्ने जरुरत नै छैन। हामी जसरी यस मामिलामा टिभी कार्यक्रम प्रस्तोता रवि लामिछाने युवराज कँडेलको निर्दोषिता प्रमाणित भन्ने चाहन्छौँ, त्यसरी नै श्रमजीवी पत्रकार शालिग्राम पुडासैनीले समेत अकाल मरेर पनि अन्याय भोग्न नपरोस् भन्ने ठान्दछौँ। हामीले अफिसियल रूपमै रविजीलाई पोहोर पनि विदेशी नागरिकता राजधानी त्यागेर नेपाली बनी आफ्नै देशको एक असल ट्याक्स पेयरका हैसियतले कानुनी रूपमा पत्रकारिता थाल्न विनम्र आग्रह गरेका भिडियो क्लिपहरू युट्युबमा सर्च गर्दा पाउन सक्नुहुनेछ। न हाम्रो पुरानो चिनाजानी, न बिट एउटै, न एकअर्काको प्रतिस्पर्धी, न त कुनै दुश्मनी, नै सम्बन्ध शत्रुतापूर्ण हुनेले कहिल्यै पनि आउनुहोस्, मिलिजुली र देश जनताको हित अनुकूल पत्रकारिता गरौँ भन्दै यस खाले सुझाव दिँदैन। 33 वर्षको पत्रकारिता जीवनमा हामीले थुप्रै आरोह अवरोह झेलेका छौँ र सम्पूर्ण सञ्चारकर्मी लगायत सबै देशवासीप्रति यो पुनः विनम्र आग्रह गर्दछौँ कि अनाहक कोही कसैमाथि कहिल्यै उस्याइ बिनाका आरोप नलगाउँ। सस्तो आरोपले तत्काललाई टिआरपी त बढाउला, तर यसले इमानको स्खलन र सत्यको हत्या गराइरहेको हुन्छ। हाम्रो पेसागत कर्म र धर्मबारे केही भ्रम भए या लेख्न मन लागे सिधै सम्पर्क गर्दा हुन्छ। सक्दो जानकारी दिन हरदम तयार छौँ। हाम्रा कुनै पनि गतिविधि अपारदर्शी छैनन् अनि हामीले झेलेका भुक्तमान र लगाइएका झुट आरोपहरू तथ्यको कसीमा लल्याकलुलुक गलेका उदाहरण निकट विगतमै छैन। गल्ती नगर्दासम्म कसैले आत्तिनु पर्दैन भन्ने कुराको हामी आफू भुक्तभोगी हौँ र हामीले कानुनी प्रक्रियाबाटै आफूमाथिका समुच्च आरोपका न्यायिक निरूपण गरेका छौँ। पुनश्च भिडियो प्रकरणको वास्तविकतालाई आफ्नो निहित स्वार्थवश तोडमोड नगर्न र हाम्रो पेसागत आचरण तथा तपाईँ हामी आफ्नै लेखनप्रति जनविश्वासको असामयिक अवसान हुन नदिन हार्दिक अनुरोध गर्दछौँ। वस्तुनिष्ठ आलोचना र सृजनात्मक सुझावको सधैँ सम्मान गर्नेछौँ। यो किशोर श्रेष्ठले आफ्नो फेसबुक वालमा लेखेको स्ट्याटस हामीले प्रस्तुत गऱ्यौँ।
जुन भिडियो सार्वजनिक भयो त्यो भिडियो पश्चात नै यो केसले अलिकति बढी गम्भीर मोड लिएको हो। अहिले उक्त भिडियो युट्युब ट्रेन्डिङ 1मा रहेको छ। शालिग्राम पुडासैनी आत्महत्या अगाडिको सनसनीपूर्ण भिडियो रवि छामीले दिएका थिए यातना, यो शीर्षकमा नेपाल आजले 3 दिन अगाडि अपलोड गरेको भिडियो अहिलेसम्म 17 लाखभन्दा बढी मान्छेहरूले हेरिसकेका छन्। भिडियोमा 16,000 लाइक आएको छ भने 7700 डिसलाइक आएको छ। भिडियोमा 8,103 कमेन्ट आएको छ। कमेन्ट गर्नेहरू सबैले यो भिडियो कहाँबाट आयो, कसरी आयो र यो भिडियो हाल्नेलाई पनि कारवाही गर्नुपर्छ भन्ने जस्ता कमेन्टहरू यति धेरै गरेका छन् र भिडियो हेर्नेहरू सबैले यो भिडियोबाट रविको गल्ती देखिँदैन भनेर रविको पक्षमा पनि धेरै कमेन्टहरू आएका छन्।